ल सुमन सर, त्यो तपाईँको नाम के हो भनिदिनुहोस् न।
बसिरहेको छु। जाँड खाँदै।
ल बुझ्छु त अघि माथि हाल्नुभयो क्या।
हेलो बिहान के के छ, जाँड खाँदैछु।
अनि मेरो पनि छ।
एकदम चलेको के।
विश्वको सबभन्दा ठुलो घरहरू र सबभन्दा ठुलो भाँडा यहाँ छ। सबभन्दा ठुलो बोका विश्वकै।
एउटा युट्युबर अर्को युट्युबरकोमा जाँदा रिएक्सन कस्तो आउँछ त हेरौँ है त। बोजू लक्सुम्बाक सँगै। ल सुभाष मामा, तपाईँ बाहिरबाट हेर्नुहुँदैछ होला पक्कै पनि। घर चाहिँ महलभन्दा कम छैन, तर मलाई यो महल भन्ने बित्तिकै एउटा
के पनि परेको छैन।
कसरी तुम्मा?
कुसुम।
वा, यो त नयाँ डिजाइनको प्लास्टिक पनि आइसकेछ। फुलहरू एउटा त फुल्दै रहेछ। फुल
अरिङ्गाल अन्डाको गोलोहरू मात्रै पो यसरी लाएर पुऱ्याउँछन् त।
उहाँले।
मिठो मिठो हुन्छ।
Hello everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, अनि म पनि सन्चै छु। देख्न सक्नुहुन्छ, मैले सुन्ने गरेको थिएँ जिन्दगीको सुरुवात र दिनको सुरुवात बिहानीबाट हुन्छ भन्ने। हामीले चाहिँ घाँस काटेर ल्याइसक्यौँ। हाम्रो सुरुवात चाहिँ हाम्रो एउटा स्ट्रगलबाट भएको छ। तपाईँहरूको के कस्तो लाग्छ र आउने दिनहरूमा हाम्रो कस्तो खालको सुरुवात हुन्छ हेर्दै गर्नुहोला। यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। ल गाइस, म चाहिँ खेततिर लाग्दैछु। सो मैले खेत जाँदा जाँदै भिडियो बनाउँदै आएँ भन्दै अहिलेलाई चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो गोरे मामाहरूको गोरुहरू भने यता हाम्रो पद्मा बोजूहरूको गोरुहरू। धान एकदम हरियो भएको छ, देख्न सक्नुहुन्छ। कलकलाउँदो भन्छ नि त्यो। तपाईँको यो अझ पछि दसैँको छेकमा हुन्छ नि, जब बाला झुल्छ है तब त झन् धान त नम्बर 1 हुन्छ। देख्न सक्नुहुन्छ एकदमै खेती मजाले हुन्छ हाम्रो गाउँमा भने। तपाईँहरूकोमा के कस्तो हुन्छ, खेती हुन्छ हुँदैन, प्रतिक्रिया दिँदै गर्नुहोला। भिडियो पनि हेर्दै गर्नुहोला। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला गाइस। तपाईँहरूले लुम्दे नजिकै आसपास कतै बस्नुहुने र यो लुम्देको बाटो हिँड्नुहुनेहरूलाई पक्कै पनि थाहा होला हाम्रो यो खाँबरेबर। पहिला पहिला त तपाईँको बाटो यही बाटो हिँडिन्थ्यो भने आजभोलि गाडी चल्छ। गाडीबाट प्रायः अहिले सवारी साधनमा मात्रै हिँड्ने गर्छन् मान्छे। सो यहाँ हुँदी यो बाटो त्यति हिँड्दैन भने तपाईँहरू कसैलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। यो तपाईँहरू बस्नु भएको थियो होला पहिला पक्कै पनि। यो हाम्रो धर्मशाला खाँबरेबरको पिपलको बोट चाहिँ अलिक सानो छ है, भाँचियो पनि। बरको बोट चाहिँ निकै नै ठुलो छ, देख्न सक्नुहुन्छ। मौसम एकदम खुलेको छ, नयाँ दिनमा नयाँ सुरुवात एकदम रमाइलोसँगले भएको छ, देख्न सक्नुहुन्छ। यहाँ छेउमा टाँसिएको देवल पनि छ भने अब हामी साथमै रहनु होला। ल है गाइस, हामी चाहिँ घाँस लिएर आइसकेको छौँ मामा र म। देख्न सक्नुहुन्छ मामा उहाँले
मिठो।
भुइँकटर खानुहुँदैछ। को कसलाई मनपर्छ पाइनएप्पल?
यी पाकेछ नि त बोटमै, मिठो हुन्छ।
बोटमै पाएको हो। खै मलाई पनि सानो काटेर दिनु त, कहाँ छ कच्चे? बोटमै पाएको त। यस्तो चाहिँ खानुपर्छ क्या खाएपछि, त्यो पकाएको खानु हुँदैन। बोटमै पाएको त गुलियो हुँदो रहेछ नि त है। भन्दा भन्दा मैले हिजो मात्र तपाईँलाई हाम्रो रूखकटर देखाएको थिएँ। आज चाहिँ मामाको सल्लाह अनुसार हामी
टिपेर लान्छु।
टिपेर लानुभएको छौँ। भिडियो हेर्दै गर्नु होला। यतिको चाहिँ हुनुपर्छ। यसले त एनर्जी पो दियो त मलाई।
ल है, अब हामी यो हाम्रो गोज्ञानीले रोपेको नि यो त
मैले नै रोपेको रुखमा चाहिँ, तर बाजेले मैले भन्नुहुन्छ, जसले भए पनि हाम्रै हो
ए हाम्रै हो।
होइन।
गाइज
यो त एकपल्ट त मरिसकेको थियो नि होइन,
ऊ यहाँनिर दुइटा छ। ऊ त्यहाँ दुइटा छ।
पहिलोपल्ट यति फल्यो।
यहाँ बिचको हिजो राईसेना दाइले लानुभयो। अब आज हामी चाहिँ यो लगेर जाने हो। यो रूखकटर सबभन्दा ठुलो चाहिँ त्यो।
अहिले त यो नि अस्ति सबभन्दा ठुलो सनमै चोरेर लगिदियो होइन। अनि
ए साउनमा चोरेको सबभन्दा ठुलो थियो त्यो त, अनि फेदमा थियो त फेरि।
त्यो सबभन्दा ठुलो त्यो यहीँ माथि कता थियो, यहीँ अलिक मुनि मुनि नै थियो योभन्दा त, यहीँ आसपासमा थियो। त्यो त ठुलो थियो नि मामा।
अरिङ्गाल अन्डाको गोलोहरू मात्रै पो यसरी लाएर कुराउँछ नि त। ए यहाँ त बारुला नै रहेछ त हौ।
बारुला
उफ यो ल अब जर है। ओहो सक्यो है। ल
घाँस त
खसियो घाँस खाइँदैछ नि होइन।
यिनीहरूको लागि खसीको घाँस होला नि।
विश्वको सबभन्दा ठुलो भरहरू र सबभन्दा ठुलो पाँडा यहाँ छ। सबभन्दा ठुलो बोका विश्वकै। कहाँ पो छ यहाँ किचिकी पाठी पाठी भनौँ न, विश्वको सबभन्दा ठुलो पाठी। यस्तो हुन्छ है।
यसको अब यसलाई पकाएर खाएको भिडियो चाहिँ आउने नै छ, हेर्दै गर्नु होला। ल है गाइज, मेरो प्रत्येक दिनको नयाँ अपडेट नयाँ भिडियोसँगै म चाहिँ लागिसकेको छु अहिले हाम्रो वारी गाउँतर्फ। हाम्रो पारी पनि गाउँ छ, हाम्रो थुप्रै गाउँहरू रहेको छन् भने म चाहिँ आज यता काम परेको थियो र सो जाँदैछु। भिडियो के कस्तो लाग्छ हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ लागेँ है त। यो हाम्रो बुजुर्गको घर, पल्लो हाम्रो बाजेको दाजु, अब एउटै घर भनौँ न, तपाईँहरूको यहाँ देख्नु भएको छ यो घर, यो घर, दुईवटा घर एउटै घर है त। ल गर्नुहुन्छ झन्डाहरू पनि जराहरू छ भने हामी चाहिँ हाम्रो दिदी इन्दिरा दिदी उहाँकोमा जाँदैछु म। इन्दिरा दिदीहरूको घरमा को को रहनु ए को को हुनुहुँदो रहेछ त हेरौँ है त गाइस, को को हुनुहुँदो रहेछ त गाइस। आमामा बाबु दिदीलाई नै भेटेँ मैले। के छ बाबु दिदी, सन्चै हुनुहुन्छ?
म सन्चै छु।
तपाईँकै घरमा
भाइ
निस्किँदै आउँछु भनेर आएको थिएँ, तपाईँलाई नै भेटेँ। तपाईँको आयु पनि लामो रहेछ भन्ने मैले अब चाहिँ पत्ता लगाइसकेँ। थेबी गाउँसँग गएको यहाँ
होस्, मलाई म धेर बाँच्न चाहेँ।
यता बाख्रा,
इधर भी देखा, इधर भी देखा।
वा यो त नयाँ डिजाइनको प्लास्टिक पनि आइसकेछ। फुलहरू एउटा त फुल्दै रहेछ, फुल्न लागेकोहरू रहेछ भने दिदीलाई देख्न सक्नुहुन्छ।
दिदी भ्लगमा हजुरलाई स्वागत छ।
अब तपाईँ मेरो भ्लगमा निस्किनु भयो, पहिला त निस्किनु भएको थिएन। यता हेर्नु के भन्न चाहनुहुन्छ?
भाइको के पो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला भनेर भन्छु म।
मन मनाइ मात्रै बाहिर बाहिर मात्रै मन मनाइदिए फेरि यस्तो नहोस् भन्नुभयो भने त भएन नि,
भित्रैदेखि भनेको मैले।
ए भित्रैदेखि भन्नु पऱ्यो नि। ल दिदीलाई धेरै धेरै धन्यवाद। यति भन्दै म चाहिँ लागेर दिदीहरूको घर। ल हाम्रो मेरो सानोदेखिको साथी आयुष अनि मनिष भाइ देख्न सक्नुहुन्छ घरहरू है त। अहिले चाहिँ एकदमै घाम लागिरहेको छ। ल गएर दिदी, हाम्रो चुम्लुङ हिम निर्माण कार्य एकदम हुँदैछ भने यतिमा चाहिँ हाम्रो ठ्याक्कै रोकिएको छ, तर यो चाँडै नै बन्छ। हाम्रो यो काम कार्यहरू म तपाईँलाई देखाउने छु, म रहेछु भने। तुम्मा कता पठाउनु भएको तुम्मा घाँसको बारेमा किन?
कुसुम क्याम्प परेको छैन।
कसरी तुम्मा
कुसुम कुसुम क्याम्प हेर्नु र एक्लो पाम्बो।
कुसुम होइन नि, अब अलिअलि जानेको त भन्नु पऱ्यो नि त तुम्मा, सबै कुरा नजाने पनि मेन त त्यो पो त।
मेन भनेको त म हो नि, मूल।
कता कता पठाउनु भएको
मेन भनेको मूल हो। अब झुन्डी मर्नु परेन अनि।
है? के भन्नुहुन्छ तुम्मा त्यो अहिले नै यस्तो कुरा नगर्नु है। ए छोराहरू कहाँ तल छोराहरूले ड्याङ ड्याङ पैसा कमाउँदै पठाउँदैछ, तुम्माले यसो भन्नुहुन्छ र म त
ल, तिनीहरूले पैसा कमाएको छैन।
कहाँ त्यस्तो भन्ने नै होइन नि त। मैले दाजुहरूकोमा पुगेँ। म चाहिँ दाजु के गर्दै हुनुहुन्छ दाजु? देख्न सक्नुहुन्छ दाजुलाई, अस्ति पनि तपाईँले देख्नु भएको थियो होला। हामीले देवलले च्याउ निकाल्दै थियौँ नि। दाजुसँग फेरि पनि भेट भएको छ। दाजुहरूको हाम्रो यो घर चाहिँ महलभन्दा कम छैन, तर मलाई यो महल भन्ने बित्तिकै एउटा फिल्मको याद आइहाल्छ क्या, राजमहल कि त्यो खै के कञ्चना खै के थियो नि यो, त्यस्तो केहीको याद आइहाल्छ क्या। घरमा भित्र को को हुनुहुँदो रहेछ,
24 गते।
के गर्नुहुँदैछ माइजू?
त्यतिकै।
तपाईँ त यता हुनुहुँदो रहेछ, म त उता हुनुहुन्छ होला भनेको त। के छ भाउजू? ल सब्जी पाएको छैन? ल
अनि अघि गएको
हामीले त अघि खाएको नि।
ए
ए भर्खरै पो रहेछ त नि।
भर्खरै।
ल ठिकै छ, अब बिस्तारै खानुपर्छ। यहाँ पनि कटहर लागेको रहेछ नि त, चारवटा जस्तो हुन्छ।
मिसिङको कता हिँडेको? अघि बिहानै आउनु पर्थेन, मिसिङको कपालले काटिदिनु पर्ने थियो।
अनि यो उता हाम्रोमा ल्याएर अस्ति पुरानै बिर्सेको रहेछ, बिरेनमाले कपाल काट्ने थियो।
कसको यो?
अनि राम सर अँ
कसको यो? ए त्यही छ, त्यसो भने त भोलि बिहान।
लु गएँ दाजु। ल यति भन्दै म चाहिँ यहाँबाट लागिसकेँ, देख्न सक्नुहुन्छ घर। मेरो साथी प्रिय मित्र सुमन लिम्बूकोमा हामी पुग्न लाग्यौँ। के गर्दो रहेछ हेरौँ है त। ल सुभाष मामा, तपाईँ बाहिरबाट हेर्नुहुँदैछ होला पक्कै पनि, तपाईँहरूको घर देख्न सक्नुहुन्छ एकदम चिरिच्याट्ट परेको छ। आम्मा मकै त बढी नै भएको यहाँ भने पुरै। सुमन हो सुमनज्यू बोजू तक सुम्बाक सँगै। ए आगो चाहिँ मजाले बल्छ यो चुलामा अरूभन्दा पनि बोजू। खै सुमनहरू आएको छैन घाँसबाट? ए उतापट्टि गएको छ। ए ल गयो ल बोजू। ल बोजूले खाना सब्जी चाहिँ एकदमै मिठो पारेको त्यस्ता पाराको बनाउनु भयो रहेछ। हाम्रो गाउँठाउँ एकदमै रमाइलो, हरियाली अनि स्वच्छ वातावरण। जिन्दगीमा स्वच्छ वातावरणभन्दा अरू के चाहिन्छ र गाइस, तपाईँहरू आफै भन्नुहोस् न। ल है त गाइस, म चाहिँ बिरेन अफिसियलको घरमा आइपुग्न लागि। उहाँको पनि युट्युब च्यानल छ बिरेन थेबी अफिसियल, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब म घर पुग्न लागेँ। अब सधैँ उहाँले भिडियो हाम्रोहरूको बनाउनुहुन्थ्यो, बट आज हामी नै गएर हेर्ने के कस्तो रिएक्सन आउँछ त भिडियो गर्दै जाँदा गाउँमा अर्को एउटा युट्युबर अर्को युट्युबरकोमा जाँदा रिएक्सन कस्तो आउँछ त हेरौँ है त। ल मामा
तल छ होला नानी,
तल ए के गर्दै हुनुहुन्छ बोजूहरू?
यहाँ बसिरहेको छु जाँड खाँदै।
जाँड खाँदै आउँछु।
ल बोजू त अघि माथि हाल्नुभयो क्या, झार खाँदै बसेको भन्नुहुन्छ त।
ए यो डेक्चीको भरि यति खाएँ अनि माथि न यहाँ
मै बाफ्रे खतरा हो हाम्रो बोजूहरू।
अनि माथिँदैन अनि खाँदाखेरि
माथि छ नि, अनि त्यो भरिसक्नु भएको होइन
सकेको। अब फेरि खाने।
हो र बोजू?
ए खाने।
अम्मै लु बोजू मेरो युट्युबमा पनि हेलो एभ्री वान भनिदिनु नि त।
हेलो
हेलो एभ्री वान के छ भनिदिनु न।
हेलो बिहान के के छ जाँड खाँदैछु।
ए ल ल ल ल बोजू तपाईँ पनि हेलो भनिदिनु।
हेलो यो कनक थिदुङ बताना अघि सक्यो
खै थी त छैन त, सकिएछ।
लु लु थाक्नु नि थाक्नु।
चार बटुको खाएको
ए
ए
खाने अब त माछा
अनि खानु।
माथि सक्नु भएछ अघि, माछा मात्रै होइन।
अघि माथि सक्यो।
ल म गएँ ल तल्लो घर।
ल ल ल
ल देख्न सक्नुहुन्छ वीरेन थेबे अफिसियल हुनुहुँदैन रहेछ, तलतिर हुनुहुन्छ होला। हामी कमल भाइकोमा अनि विजय दाईकोमा पनि पुग्यो। हाम्रो गोर्खामा दाजु हुनुहुँदो रहेछ त यहीँ। खै भाइहरू त, कमल भाइहरू
को भाइ? माथि छ केटो चाहिँ।
एक्लै मात्रै छ?
अँ, त्यहाँनिर मुसुक चाहिँ तल।
ए ल तल्लो घरमा गयो ल। दाजु घरमै हुनुहुँदो रहेछ, कमल भाइ माथि छ अरे। राम सरकोमा पुग्न लागि हामी। राम सर त पक्कै नै स्कुल गइसक्नु भएको छ।
हाम्रो पार्टी फाइनली तपाईँको पाठशाला आइपुग्यो मामाई।
हो,
देख्न सक्नुहुन्छ हाम्रो राम सरको घर। राम सर चाहिँ हुनुहुँदैन रहेछ। के कस्तो लाग्यो हाम्रो गाउँहरू प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्दै।
इन्टरभ्यू अरे।
ल सुमन सर, त्यो तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम सुमन फ्याक हो। अहिले नाम थाहा म चाहिँ हाम्रो वीरेन अफिसियलको कपाल काट्न गइरहेछु।
ल उहाँको कपालै छैन त बाबाको त नि।
कुन तरिकाको काट्ने भनेर सोध न।
यो छोटो खालको काट्ने कपाल हो क्या। चलाउनु आएको यहाँ हाम्रोमा छैन। अनि हामी चाहिँ अहिले नेट चलाउँदैछौँ। भान्जाले ब्लग बनाउँदै आएछ, भान्जाले हामीलाई निकालिरहेछ। त्यहाँ स्क्रिनमा अहिले म निस्किरहेको छु होइन।
ओ यतिको चाहिँ दिनु पर्यो है त इन्टरभ्यू। इन्टरभ्यू यति बेला।
अनि मेरो पनि छ युट्युब च्यानल, त्यहाँ पनि म आइरहेको छु यति बेला, त्यहाँ पनि डुल्नु होला। अनि एकछिन के भनौँ,
तपाईँको युट्युब च्यानलको नाम पनि भनिदिनुहोस् न मामा।
एकछिन त्यो एकछिनमा भन्छु,
ल
एकछिन के पो भन्नु आँटेको थियो।
तिम्रो पनि युट्युब च्यानल के कसो छ, टिकटक आइडी भने भनिदेऊ, म प्रमोट गरिदिन्छु।
युट्युब टिकटक केही छैन, मेरो फेसबुक मात्रै छ, फेसबुक नै छैन।
सोझो र इमान्दार भनेको यत्तिको हुनुपर्छ। ए यत्तिको यत्तिको, किनभने उसले केही पनि छैन होइन, उसले खोलेको छैन, किनभने यो भनेको आफ्नो इमान्दारिता हो होइन।
कुरो होइन।
अब भित्री रहस्य त उसलाई आफै थाहा होला के कसो छ भन्ने कुरा चाहिँ भन्दै मामाले आज
भित्र त अनि के छ अनि त्यो कालो लात्रीहरू छन् नि त।
माइजू के ल्याउनु भयो भेस्टमा पोको पारेर खोर्सानी? यहाँ तल सेतो खालको खोर्सानी रहेछ, तपाईँले त हरियो खालको ल्याउनु भयो त।
सेतो छ त
अँ तल्लो घरमा को के खोर्सानी भन्छ माइजू त्यसलाई?
ओखम्बी।
हजुर होइन, त्यहाँ तल मामाहरूकोमा भएको त्यो ढोका छेउमा भएको।
ए त्यो सानो सेतो फुल खोर्सानी भन्छ।
अँ अँ फुल खोर्सानी।
अँ
ए जमानाको त अँ तपाईँ त एकदम चलेको के भन्छ पालामको एउटा भनिदिनुहोस् न त।
ए कुरा।
ल गाइस, देख्न सक्नुहुन्छ हाम्रो गाउँघरहरू एकदमै रमाइलो छ। तपाईँ पनि एकचोटि भिजिट गर्न आउनु होला हाम्रो लुम्दे। हाम्रो घुम्ने ठाउँ पनि छन् धेरै, पर्यटकीय स्थलहरू पनि माथि जलकन्या मन्दिरदेखि लिएर थुप्रै छन् भने त्यसको भिडियो हामी केही समयपछि आउने नै छ। हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेर बस्नु होला, भिडियोलाई हेर्दै गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ कोदो रोप्नु भएको छ भने म चाहिँ घर घुर्दैछु, देखिसक्नुभयो होला तपाईँहरूले। अघि पनि देखाएको थिएँ मैले मणि दाजुहरूको घर, मैले सामान थोरै पुऱ्याउनु थियो। ल यहाँ त 2 दिन कि 3 दिन भइसक्यो त अनि बिउ उखाल्नु भएको।
अझै सकेको छैन त्यो पनि खिच।
खिच्दैछु
मेरो छोराको ज्ञानले बिउ कोदोको बिउ खिचेछ।
आज ठ्याक्कै 5 दिन पुग्यो।
अन्त अस्ति पनि देख्दै थिएँ, जहिले देख्छु म त यहाँ।
लु त्यो पनि के अरे अलिक नानी खाजा हो र ल।
ल ल तुम्मा। ल आजको भिडियो यस्तै यस्तै छ, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई चाहिँ यति नै है त गाइस।